नमस्कार अति आदरणीय सिक्किमेली जनसमुदाय, तपाईहरुको माझमा केही सत्य कुराहरू राख्न चाहन्छु। हजुरहरूले सुरुदेखि अन्तसम्म सुन्नुहुन्छ भनेर म आशा राख्न चाहन्छु। जे सत्य छ तपाईहरुको माझमा त्यही राख्छु। अलिकति नेटको प्रब्लमले गर्दाखेरि फेरि मैले लाइभ भिडियो दोहोऱ्याउनु पर्यो है। अनि यो तपाईहरुलाई आज जानकारी भएकै कुरा हो है। सिक्किम ब्याङ्कबाट नोएल शर्माले लोन खाएर तिरेन भनेर पुरा बदनाम गर्ने काम भयो। तपाईहरुले सुन्नुभयो अथवा देख्नुभयो है। अनि म पहिलो प्रथम त म सिक्किम ब्याङ्कको कर्मचारीहरू अनि उच्च ओहदामा रहनुहुने पद अधिकारीहरूलाई अनि वर्तमान मुख्यमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। किनभने सत्य कुरा भन्नुपर्छ, कानुनलाई शिरमा राखेर। हामीलाई भारतको संविधानले अथवा आर्टिकल 19ले अथवा गलत कुराको आलोचना गर्ने संविधानको धारा 14ले पनि हामीलाई दिएको छ। यो हुनु त नयाँ कुरा होइन, यो नयाँ कुरा होइन। सिक्किममा जसले चाहिँ सरकारको आलोचना गर्छ, जसले चाहिँ सरकारको विरोधमा बोल्छ, जसले चाहिँ सरकारको झन्डा बोक्दैन, जसले चाहिँ सिक्किममा सत्य कुरा गर्छ, उनीहरूलाई राजनीतिकरण गरेर पटक पटक यातना दिने काम भइरहेको छ। तपाईहरुलाई सर्वविदित भएकै कुरा हो नि त। मलाई सत्य कुरा मैले भन्नुपर्छ। सिक्किमको नागरिकलाई न्याय गर्ने कानुन छ अनि सोच्ने र बुझ्ने तपाईहरू हुनुहुन्छ। आज म माथि एसकेएमको उच्च ओहदामा रहनुहुनेले मलाई 2014मा डरलाग्दो मानसिक यातना अथवा यति बेसी मेन्टालिटी मलाई टर्चर गर्यो। त्यो टर्चर गरेर उहाँहरूले सक्नु भएन मलाई। त्यहाँबाट मलाई फेरि के गरियो, फिजिकली एसोल्ट गरियो। म माथि खुनपच्चे हुने गरी अथवा मलाई डरलाग्दो म माथि एट्याक भयो। त्यति गरेर पनि उहाँहरूले सक्नु भएन। अनि मैले सत्य कुरा सिक्किमे जनताको माझमा राख्दै गएँ, सत्य कुरा मैले बोल्दै गएँ अथवा सरकारको कतिवटा कुरालाई मैले सैद्धान्तिक ढाँचामा मैले कानुनलाई शिरमा राखेर मैले आलोचना पनि गर्दै थिएँ। अनि गरिराखेको बेलामा उहाँहरूले मलाई 3 महिना काल कोठरीमा रङ्गेको जेलमा उहाँहरूले मलाई सडियाउनु भयो। 3 महिना यति डरलाग्दो मलाई यातना दिनुभयो उहाँहरूले, यति साह्रो उहाँहरूले टर्चर दिनुभयो म माथि। क्या हो यो सम्पूर्ण सिक्किमेली जनतालाई यो सर्वविदित अथवा थाहै भएको कुरा हो नि त। जसलाई चाहिँ त्यो खालको चाहिँ एउटा रेपिस्ट अथवा ड्रगिस्ट अथवा चोर डकटीहरूलाई पनि त्यो खालको यातना र टर्चर चाहिँ दिँदैन। मलाई त्यति साह्रो एउटा काल कोठरीमा राखेर मलाई 3-3 महिना उहाँहरूले चाहिँ मलाई यातना दिनुभयो। अनि आज म स्मरण गर्न चाहन्छु, मेरो मसिनो दुईटा नानीहरू रुँदै रुँदै त्यो रङ्गे जेलमा मलाई भेट्नु आएको दिनलाई सम्झना गर्छु आज। त्यो दिन उहाँहरूले 3-3 महिना अत्याचार र अन्याय, फिजिकल एसोल्ट त गर्नुभयो, मानसिक यातना त दिनुभयो, काल कोठरीमा लगेर रङ्गेमा राख्नुभयो। त्यतिले पनि नसकेर चाहिँ आज फेसबुकमा देख्नुभयो, नोएल शर्माको घर बन्द गरियो, नोएल शर्माले 3 करोड लोन तिरेर, लोन खाएर तिरेन भनेर फेसबुकमा तपाईँहरूले देखिरहनु भएको छ त। आमामा, बदनाम गरेको यो नोएल शर्मालाई बदनाम गरेर के चाहिँ तपाईँहरूले चाहिँ शिखर चुम्नुभयो अथवा कुन चाहिँ कञ्चनजङ्घाको शिरमा पुगेर तपाईँहरूले नाम रोशन गर्नुभयो त?
होइन? नोएल शर्मालाई बदनाम गरेर तपाईँहरूले आज यति डरलाग्दो बदनाम छ कि फेसबुकमा नोएल शर्माले चाहिँ 3 करोड लोन खाएर तिरेन अरे, 3 करोड लोन खाएर चाहिँ भाग्यो अरे। एक्सक्युज मी, यो बडो विडम्बना हो यो क्या। म सम्पूर्ण सिक्किमेली जनतालाई म यो सत्य कुरा अवगत गराउन चाहन्छु, जे छ त्यही डकुमेन्ट्सको आधारमा। मैले 2020मा 2 करोड लोन लिएको हो, त्यहाँबाट मैले 1 करोड एडिसनल गरेर 2021मा फेरि 1 करोड मैले लिएको। अब मैले लोन 2 करोड लिँदैन, मैले तिरेको थिइनँ भने चाहिँ मलाई फेरि ब्याङ्कले किन 1 करोड थपिदिनु, यहाँ प्रश्न छ है। फेरि हेर्नुहोस् है, एक वर्ष बादमा मैले फेरि 2 करोड लगेको मैले 2020मा, त्यहाँबाट मैले 19को लास्टमा चाहिँ मैले फेरि 1 करोड एडिसनल लगेको। हेर्नुहोस्, यो बिचमा एक एक साल 2 करोडको पैसा नतिर्दा चाहिँ नोएल शर्मालाई फेरि ब्याङ्कले किन 1 करोड दियो त? अनि आज नोएल शर्माले लोन खायो भनेर चाहिँ पटक पटक फेसबुकमा किन बदनाम हुँदैछ त? म एउटा सिक्किमको सचेत नागरिक हुँ। मैले एउटा कानुनलाई शिरमा राखेर अथवा जे सत्य र तथ्य छ डकुमेन्ट्सको आधारमा, मैले प्रुफको आधारमा मैले बोल्नुपर्छ अनि सम्पूर्ण सिक्किमेली जनतालाई मैले अवगत गराउनुपर्छ। यो मेरो एउटा जिम्मेवारी हो, यो मेरो एउटा कर्तव्य हो। तर यहाँनिर आज मात्रै मेरो ब्याङ्कमा सिक्किम ब्याङ्कको उच्च ओहदामा रहनुहुने अथवा सिजिएम साहबहरू, सिनियर म्यानेजर एजिएम साहबहरू, लिगल सेलको साहबहरू आएर उहाँहरूले बोर्डहरू टाँस्नु भएछ। यो बडो हाँस उठ्दो कुरा छ यहाँ क्या हो। म हो कानुनलाई मान्छु, मैले 3 करोड लोन ल्याएको पक्का हो। यो सिक्किम ब्याङ्क चाहिँ गभर्मेन्टको एउटा तिजोरी हो अथवा 371 एफले एउटा यो गभर्मेन्ट तिजोरीलाई एउटा प्रोटेक्ट गरेर चाहिँ सिक्किम ब्याङ्क भनेर राजाको यो एउटा तिजोरी हो। तर यो चाहिँ 371 एफले प्रोटेक्ट गरेर चाहिँ सिक्किम ब्याङ्क भनेर सिक्किममा है सञ्चालित हुँदैछ। यो एउटा सङ्गठन हो यो, अथवा यो एउटा संस्था हो। यो कुनै पनि आरबिआईको नर्म्समा अथवा आरबिआईको अन्डरमा छैन। किन छैन भन्दा चाहिँ सिक्किम ब्याङ्क चलाउनु भनेर चाहिँ न त गभर्मेन्ट अफ इन्डियाले लाइसेन्स इस्यु गरेको छ, न त आरबिआईले सिक्किम ब्याङ्कलाई ब्याङ्क हो तिमीहरूले चाहिँ यो ब्याङ्क चलाउनु भनेर चाहिँ लाइसेन्स इस्यु गरेको छैन। यो एउटा इलिगल ब्याङ्क हो, इलिगल एउटा संस्था हो अथवा यो इलिगल एउटा आरबिआईको कानुनदेखि बाहिर रहेको एउटा सङ्गठन हो। अनि यो ब्याङ्कमा चाहिँ स्टेटको कुनै पनि करप्टेड व्यक्तिहरूको, स्टेटको कुनै पनि भ्रष्टाचार गर्ने व्यक्तिहरूको पैसा लुकाउने अथवा यो एउटा तिजोरी हो। यदि मैले आज किन भन्दैछु भने यदि यो ब्याङ्क यदि आरबिआईको अन्डरमा र आरबिआईको नर्म्सको आधारमा थियो भने त आज मैले लोन त 3 करोड त पाउने थिइनँ, पाउँथेन भन्नुहोस् त, मैले पाउने थिइनँ नि त। अनि यत्रो ठुलो टाउको दुखाइ पनि त हुने थिएन। उहाँहरूले पहिला मलाई एक एक वर्ष मलाई मानसिक यातना दिनुभयो। एसकेएमको सरकारले, एसकेएमको यो सोसियल मिडिया चलाउनेहरूले एक एक वर्ष यातना दिनुभयो। अनि एकजना हाम्रो उच्च ओहदामा रहनुहुने कन्ट्र्याक्टर एसोसिएसनको एकजना हुनुहुन्छ, उहाँले मान्छे लगाएर मलाई एसोल्ट गर्नुभयो। एसकेएम पार्टीकैले एसोल्ट गरेर एक एक साल उहाँले मानसिक यातना दिएर पनि उहाँले सक्नु भएन मलाई। त्यहाँबाट लास्टमा उहाँहरू आफै हरेस खाएर चाहिँ मलाई अगस्त 19 तारिक चाहिँ मलाई चाहिँ रङ्गिएको काल कोठरीमा मलाई चाहिँ बन्द गरियो। मेरो आवाजलाई दबाउनुको लागि, मेरो मेरो जे सत्य कुरा थियो सिक्किमे जनताले थाहा पाउँछ भनेर त्यो कुराहरूलाई चाहिँ दबाउनुको लागि चाहिँ मलाई यति डरलाग्दो मलाई काल कोठरीमा राखेर चाहिँ मलाई 3-3 महिना मलाई बेल नदिकन मलाई यसरी राख्नुभयो। म कानुनलाई सम्मान गर्छु, जसले आज मलाई माननीय अदालतले मलाई बेल दिनुभयो उहाँहरूलाई सलाम गर्छु। कानुनभन्दा ठुलो कोही पनि छैन। कानुन तपाईँ हामी सम्पूर्ण देश र संसारभरिको एउटा कानुन भनेको रक्षा हो, अथवा हामीलाई भारतको संविधानले दिएको हामीलाई एउटा हाम्रो है आर्टिकल 19 ले दिएको हाम्रो अधिकार हो है। संविधानको आर्टिकल 14 ले दिएको हाम्रो फ्रिडम स्पिच, हाम्रो फ्रिडम लाइफ, हाम्रो अथवा फ्रिडम हो है। त्यसमा पनि आज सरकारको कति गलत नीतिको आलोचना गर्दाखेरि पनि सरकारले आज संविधानको आर्टिकल 14 को दुरुपयोग गर्नु चाहिँ आज उहाँहरूले एब्सोल्युट पावरलाई है युज गर्नुहुन्छ क्या। तर हामीलाई संविधानले दिएको छ नि त होइन, हामीलाई आर्टिकल 19 ले दिएको छ होइन। हाम्रो अधिकार, हाम्रो सम्मान हुनु पर्यो, हाम्रो अधिकारको लागि हामी बोल्न पाउँछौँ, हामी लड्न पाउँछौँ होइन, कानुन मुताबिक होइन। अनि हामीलाई कुनै पनि राज्यको अथवा कुनै पनि व्यक्तिले अथवा उच्च ओहदामा रहने कुनै पनि रक्षकहरूले चाहिँ गलत काम गर्दैछ भने चाहिँ संविधानको आर्टिकल 14 ले हामीलाई आलोचना गर्ने हामीलाई पूर्ण रूपले अधिकार दिएको छ। अनि आज उहाँले म माथि यत्रो डरलाग्दो एक एक वर्ष म माथि मानसिक यातनाहरू दिनुभयो, उहाँले सक्नु भएन। त्यहाँबाट मलाई फिजिकल एसोल्ट गर्नुभयो, उहाँले सक्नु भएन। अनि मलाई रङ्गे जेलमा लगेर 3-3 महिना कालकोठरीमा थुन्नुभयो, उहाँले सक्नु भएन। त्यहाँबाट आज मेरो घर ताला बन्द गरेर मेरो आवाजलाई दबाउनुको लागि चाहिँ मेरो घर ताला लाउनु उहाँहरूले पूर्ण शक्ति लाउनु भएको छ, पूर्ण रूपले शक्ति लाउनु भएको छ। यदि मेरो घर ताला लाउँदा चाहिँ तपाईँहरूले पैसा पाउनुहुन्छ भने त ए महाराजा सिक्किमका मुख्यमन्त्रीज्यू, ब्याङ्कको उच्च ओहदामा रहनुहुने ताला बन्द गरिदिनुहोस् है, मेरो त भन्नु केही पनि छैन, बन्द गरिदिनुहोस्, केही छैन, मलाई टेन्सनै छैन। तर मेरो त्यो आवाज दबाउनुको लागि चाहिँ तपाईँहरूले यस्तो जाल नेल गरेर षड्यन्त्र गरेर हो तपाईँहरूले यो कोसिस नगर्नुहोस्। तपाईँहरूको जुन खालको तपाईँहरूले म माथि एउटा अन्याय र अत्याचार गर्नुहुँदैछ नि, तपाईँहरूले यो गलत गर्नुहुँदैछ। अनि यदि आज उहाँहरूले आज सिक्किम ब्याङ्कले चाहिँ एउटा प्रेस कन्फरेन्स अघि गर्नुहुँदै थियो, आज सामाजिक सञ्जालमा त नोएल शर्माले लोन खाएको यति डरलाग्दो बदनाम गरेको छ। यो बदनाम चाहिँ कसले गर्दैछ भने एसकेएमको सोसियल मिडियाले गर्दैछ है। लु एसकेएमको जसले चाहिँ सरकारको जुत्ता पलिस गरेर अथवा सरकारको खुट्टा चाटेर बिहान बेलुकाको छाक टार्छ नि, उनीहरूले पुरा लेख्दैछ नोएल शर्मालाई, ताकि कानुनलाई पनि हातमा लिएर उहाँहरूले चाहिँ यति डरलाग्दो बदनाम गरेर अभद्र शब्द प्रयोग गरेर उहाँहरूले बदनाम गर्नुहुँदैछ कि। तर यहाँबाट भन्न चाहन्छु, कानुनको हात कति लामो हुन्छ भनेर चाहिँ तपाईँहरूले यो कुरालाई ध्यान दिनुहोस्। तपाईँहरूलाई थाहा छ कि छैन दिल्लीमा मुख्यमन्त्री जेल गएको तपाईँहरूलाई थाहा छ कि छैन? यो कुरा सम्पूर्ण एसकेएमको सोसियल मिडियालाई अथवा जसले चाहिँ आज बिहान बेलुकाको छाक टार्नुको लागि अभद्र शब्द फेसबुकमा है सामाजिक सञ्जालमा तपाईँहरूले गर्नुहुँदैछ, यो कुरालाई ध्यान दिने यहाँबाट अवगत गराउन चाहन्छु। अनि तपाईँलाई सर्वविदित भएकै कुरा हो, नोएल शर्माले लोन खाएको हो भने अथवा ठिक छ नोएल शर्माले 3 करोड लोन खायो 2019मा 2 करोड, त्यहाँबाट तपाईँको 21मा फेरि एडिसनल 1 करोड गरेर 3 करोड जम्मा खाएको छ। आज 21, 22, 23, 24, 25, 26, 4 वर्ष पुरा पुगेर आज अथवा 5 लागेछ। मैले लोन चाहिँ तपाईँको 10 वर्षको तपाईँको टर्म एन्ड कन्डिसनमा मैले लिएको छु। 10 वर्षको, 10 वर्षभित्रमा चाहिँ मैले 3 करोड रुपियाँ चाहिँ मैले तिर्नुपर्छ। अनि मैले 3 करोड रुपियाँ चाहिँ तिर्नु सकिनँ भने चाहिँ ब्याङ्कको नर्म्स अदरमा धेरैवटा कानुनहरू छ। या त मैले वान टाइम एउटा सेटलमेन्ट गर्नुपर्ने हुन्छ अथवा कसरी हुन्छ ब्याङ्कको लगेको पैसा चाहिँ मैले ब्याङ्कलाई फिर्ता गर्ने एउटा यो कानुन छ, यो एउटा प्रावधान छ। तर यहाँ त पटक पटक के गरिँदैछ, राजनीतिकरण गरेर नोएल शर्माको आवाजलाई दबाउनुको लागि नोएल शर्माले कतिवटा सरकारको कमी कमजोरी बाहिर जनता माझमा उजागर गर्छ भनेर चाहिँ मलाई चाहिँ पटक पटक के गर्दैछ, बदनाम गर्ने काम उहाँहरूले गर्नु हुँदैछ। अनि यदि नोएल शर्माले मात्रै लोन खाएको हो भने चाहिँ म चाहिँ तिर्नु एकदमै रेडी छु। तर एसडिएफ सरकार हुँदादेखिको याद राख्नुहोस् है, सिक्किमको ब्याङ्कको कर्मचारीहरूले राम्रोसँगले कान खोलेर सुन्नुहोला। अनि सरकारले पनि ध्यान दिएर यो मेरो आवाजलाई, मैले के भन्नु खोजेको चिन्तन मनन गरेर चाहिँ बाँकी उठाउनु होला, राजनीतिकरण गरेर होइन। आज एसडिएफको पालामा आज 25 वर्ष सरकार मुख्यमन्त्री चलाउनु हुने पवन कुमार चामलिङज्यूले 25 वर्षको अवधिमा कतिजनाले लोन खायो अनि उनीहरूले चाहिँ तिरेका छन्? यहाँबाट म प्रश्न गर्न चाहन्छु सिक्किम ब्याङ्कलाई, अनि अहिलेको वर्तमान सरकारलाई म प्रश्न गर्न चाहन्छु, के सरकारको अथवा भोटिया भाषाबाट भन्दा चाहिँ स्याप्से गर्ने अथवा सरकारको चाप्लुसे गर्नेहरूले चाहिँ तिर्नु पर्दैन त? यो यहाँबाट तपाईँलाई म ध्यान आकर्षित गराउन चाहन्छु। आज 2000 अथवा 9देखि, ए सरी, 2002देखि यता सिक्किम ब्याङ्कमा कतिजनाले लोन खाएर कतिजनाले तिरेको छ, यो कुरा सर्वविदित छ त सिक्किमको जनतालाई। 15,000 करोड चाहिँ सिक्किम ब्याङ्कबाट लोन खाएको छ भनेर 15,000 करोड खाने को को छ त? उठाउनुहोस् न, म तिर्नु तयार छु। 15,000 करोड लोन रिकभरी गर्नुहोस् त तपाईँहरूले, म तिर्नु तयार छु। तर पटक पटक चाहिँ फेसबुकमा आएर चाहिँ बदनाम गर्ने काम चाहिँ तपाईँहरूले नगर्नुहोस्। आज कुनै पनि ब्याङ्कले कुनै पनि लोन खाने अथवा ग्राहकको यसरी लोन डिटेल्सहरू चाहिँ तपाईँको एक्सपोज गर्नु पाउँदैन। यो एउटा कानुनको उल्लङ्घन हो, यो कानुनको विरुद्धमा हो भनेर तपाईँहरूलाई याद छ कि छैन? तपाईँहरूले ध्यान दिनुहोस् यो कुरामा, तपाईँहरूले पूर्ण रूपमा ध्यान दिनुहोस्। अनि आज मैले त 3 करोड मात्रै खाएको मुख्यमन्त्री साहब, 3 करोड। तपाईँहरूको वरिपरि खानेहरूले, वरिपरि हिँड्नेहरूले 2019को सरकार आउने बित्तिकै 50 करोड, 100 करोड, 10 करोड, 15 करोड, 20 करोड, 25 करोड, 40 करोड, 7 करोड, 12 करोड खानेहरूलाई चाहिँ खोइ तिर्नु लाउनु भएको? उनीहरूको चाहिँ सम्पत्ति जफत हुँदैन कि मिली भगतमा यस्तो 1 रुपियाँ नतिर्ने, 50 करोड, 100 करोड 1 रुपियाँ नतिर्ने, मसँगै लोन खानेहरू त आज तपाईँको वरिपरि फर्चुनर किनी किनी कुद्दैछन् त, खोइ तिर्नु लाउनु भएको? सिक्किम ब्याङ्कले के हेर्दैछ? हाम्रो उच्च ओहदामा रहनुहुने हाम्रो फुर्बो वाङ्दी साहब के हेर्नु हुँदैछ कि मिली भगतमा सिक्किम ब्याङ्क डुबाउनु आँट्नु भएको? हामी पनि राम्रोसँगले जान्दछौँ सिक्किम ब्याङ्कको कतिजना लोन कति कति करोड खाएको छ, मसँग सबै लिस्ट छ। तर मैले सार्वजनिक गर्नु पर्यो भने चाहिँ राम्रो हुँदैन, बुझ्नुभयो? मेरो पनि जिउने अधिकार छ, मलाई पनि संविधानले बाँच्ने अधिकार दिएको छ। मलाई पनि संविधानको धारा 14ले मलाई पनि सरकारले गरेको नीति अथवा ब्याङ्कले गरेको गलत कुराको आलोचना गर्ने मलाई पनि अधिकार पूर्ण रूपले सुरक्षित दिएको छ। तपाईँले अलिकति कानुनलाई पनि ध्यान दिनुहोस्। यसरी बदनाम गर्ने पटक पटक चाहिँ काम नगर्नुहोस्। आज तपाईँको याद छ त? दुनियाँलाई याद छ। सिक्किम ब्याङ्कमा चाहिँ आज मुख्यमन्त्रीको वरिपरि हिँड्ने, मुख्यमन्त्रीको जय जयकार गर्ने, मुख्यमन्त्रीलाई भगवान भन्ने, मुख्यमन्त्रीको जुत्ता पलिस गर्ने अनि मुख्यमन्त्रीको स्याप्से गर्ने, चाप्लुसे गर्नेहरूले चाहिँ आज खोइ 15-20 वर्ष भयो 1 रुपियाँ तिरेको छैन नि त। किन? वइ के कारणले हो? कानुन मलाई मात्रै लाग्छ कि उनीहरूलाई पनि लाग्छ? यहाँबाट सिक्किम ब्याङ्कको कर्मचारी र मुख्यमन्त्रीज्यूलाई म सिधा प्रश्न गर्न चाहन्छु, सिधा प्रश्न गर्न चाहन्छु। आज नोएल शर्मालाई तपाईँहरूले 1 साल मानसिक यातना दिनुभयो, यो कानुनको विरुद्धमा हो। तपाईँहरूले मलाई फिजिकल एसोल्ट गर्नुभयो। एसकेएम पार्टीकै हाम्रो उच्च अहदामा रहनुहुनेले ड्रग्स एडिक्टहरूलाई चाहिँ नकल्सहरू अथवा हाई हतियारले है मलाई एसोल्ट गर्यो। खोइ तपाईँहरूले पक्रेको? मैले अब यो नाम सार्वजनिक गर्नुपर्ने, उनीहरूको फोटो सार्वजनिक गर्नुपर्ने, को कसले कुट्नु लगाएको यो मसँग सबै दस्तावेज छ, नसुर्ताउनु होला। अनि तपाईँलाई त लाज लाग्नुपर्ने। हामीले विगतमा 25 वर्षको शासनकालमा चाहिँ एसडिएफ सरकारको गलत नीति, एसडिएफ सरकारले अन्याय अत्याचार गर्यो, एसडिएफ सरकारले भ्रष्टाचार गर्यो, एसडिएफ सरकारले कुटपिट गर्यो भनेर हामीले ल्याएको परिवर्तन होइन। आज खोइ त्यो परिवर्तन? आज सिस्टम त त्यही छ त। भिक्टिमाइज गर्ने, अस्ति मार्नु भयो होइन तपाईँहरूले, भिक्टिमाइज गरेर बिचरा एउटा गरिब एउटा सानो कर्मचारीलाई तपाईँहरूले भिक्टिमाइज गरेर डिप्रेसनको शिकार बनाएर मार्नु भयो होइन। तपाईँहरूको यही हो परिवर्तन, तपाईँहरूको यही हो एजेन्डा। 29को मिसन यही होला सायद तपाईँहरूको 29को मिसन। तपाईँलाई त लाज लाग्नुपर्ने, तपाईँलाई त आज देवी देउरालीले धिक्कार छ। तपाईँहरू जस्तो यति निर्दोषी नेता गर्छु भनेर जुन चाहिँ सोच बोक्नु भएको छ नि, सिक्किममा नेताको नाम गरेर चाहिँ सोच्नु भएको छ नि, तपाईँलाई आज धिक्कार छ सिक्किमको जनताले, धिक्कार छ सिक्किमको देवी देउरालीले। लु सिक्किम ब्याङ्कबाट नोएल शर्माले मात्रै लोन खाएको थियो भने त ठिक छ नि त, म तिर्नु तयार छु लु। तर आज नोएल शर्माले भन्दा अगाडि खानेहरूलाई चाहिँ तिर्नु लाउनुहोस् न, म तिर्नु तयार छु, तपाईँले तिर्नु लाउनुहोस् त। 3 करोड मात्रै हो, यत्रो एसकेएमलाई आफ्नो खुन पसिना, आफ्नो गाडी घोडादेखि लिएर अथवा मैले त्यो लोन निकालेको पैसा पनि एसकेएम सरकारमै खर्च गरेर चाहिँ आज यत्रो ठुलो पटक पटक चाहिँ मेरो बदनाम गर्ने। अनि आज ब्याङ्कको मान्छेले पनि ढाँट्दै थियो क्या, यति घिनलाग्दो प्रभु, यस्तो ढाँटको खेती गर्ने ब्याङ्कको कर्मचारीहरूलाई पोलिटिक्स नगर्नु होला। यदि पोलिटिक्स गर्ने इच्छा छ भने चाहिँ तपाईँहरूको त्यो कर्मचारीको उर्दी चाहिँ खोलेर त्यो सरकारी सिन्दुर चाहिँ पुछेर चाहिँ राजनीतिमा आउनु होला, सत्य र तथ्यमा आधारित भएर। आज म 2019मा उहाँहरूले ढाँट्नु हुँदै थियो, 2019मा मैले लोन लगेको अनि भागी भागी हिँड्यो भनेर म 16/9/2024मा हेर्नुहोस् है, मलाई लोन दिएको 2020 र 21मा एडिसनल गरेर मलाई 3 करोड लोन दिएको उहाँहरूले। मैले 2 करोड लोन तिरेर, लोन लगेर, 2 करोड लोन लगेर चाहिँ त्यहाँबाट 1 साल बादमा मलाई एडिसनल उहाँहरूले ब्याङ्कले पक्का दिएको हो। मैले 3 करोड पक्का लोन खाएको, उहाँहरूले मैले 2 करोड लोन तिरेकै थिइनँ भने मलाई 1 करोड एडिसनल किन दिनु, लु भन्नुहोस् त तपाईँहरूले। अनि फेरि मलाई 2024मा जस्तो एसकेएम सरकार फर्म भयो, 16/9/2024मा मलाई फेरि 4 करोड लोन स्याङ्सन गर्नुभएको छ उहाँहरूले। बकाइदा डकुमेन्ट्स मसँग छ, हेर्नुहोस् है, 4 करोड लोन चाहिँ मलाई स्याङ्सन गरिदिनु भएको छ। यो चाहिँ किन भन्दा चाहिँ मैले 2019मा, उन्नाइस र सरी 20 र 21मा मैले लोन लगेर चाहिँ घर किने। अब मैले चाहिँ व्यापार बन्द गर्नुको, बिजनेस गर्नुको लागि चाहिँ मलाई फेरि 4 करोड लोन। म त हिजो अस्ति 25 को डिसेम्बरसम्म त ब्याङ्कमा डेली जस्तो यो लोनको पछि कुदिरहेको थिएँ त। ए हेर्नुहोस् है, कुदिरहेको थिएँ। अनि म चाहिँ कसरी भागी भागी हिँडेँ त प्रभु, यति साह्रो त नोट जोत्नुहोस् न हौ, यति साह्रो ढाँटेर सिक्किमको जनतालाई मेनुपुलेट गरेर चाहिँ सिक्किम ब्याङ्कले चाहिँ सरकारको कमी कमजोरी लुकाउनुको लागि चाहिँ, ढाकछोप गर्नुको लागि चाहिँ ब्याङ्कको कर्मचारीले आज यो काम गरिरहेको छ। लु ठिक छ, मैले लोन खाएर तिरिनँ प्रभु, मभन्दा अगाडि खानेहरूलाई त तपाईँहरूले तिराउनुहोस्, त्यहाँबाट भन्नुहोस् न हौ। लु सबैले तिरे, नोएल शर्माज्यू तपाईँ आएर तिर्नुहोस् त ब्याङ्कमा भन्नुहोस् त, म आएर तिर्छु, लु म आएर तिर्छु। आज 15,000 करोड चाहिँ लोन चाहिँ आज खाएर कसैले तिरेको छैन। आज मलाई पटक पटक किन टार्गेट गरिँदैछ, किन पटक पटक मलाई बदनाम गर्ने काम गर्दैछ भन्दा चाहिँ यो सबै एसकेएम सरकारको षड्यन्त्र हो। जसले सरकारको आलोचना गर्छ मुख्यमन्त्रीज्यूले निर्देश दिइहाल्नुहुन्छ, फल्नाको घर एट्याचमेन्ट गर, फल्नालाई रेड गर, फल्नालाई कानुनी कारबाही गर भनेर। मुख्यमन्त्री साहब, तपाईँलाई एकपल्ट दिल्लीको मुख्यमन्त्रीको सम्झना गराउन चाहन्छु। कानुनभन्दा ठुलो, संविधानभन्दा ठुलो चाहिँ न त भारतको प्राइम मिनिस्टर हो, न त भारतको राष्ट्रपति हो। हामीलाई पनि भारतको संविधानले पूर्ण रूपले जिउने अधिकार दिएको छ। अनि संविधान धारा 14 ले हामीलाई पनि आलोचना गर्ने अधिकार दिएको छ। यो तपाईँले पनि ध्यान दिनुहोला भनेर यहाँबाट हजुरलाई सुझाव दिन चाहन्छु। पढेर मात्र हुँदैन, डिग्री थापेर मात्र हुँदैन। फेरि डिग्री मैले पनि थापेको भए चाहिँ हजुरले एकपल्ट भाषणमा दुधको त्यो 8 रुपियाँ सब्सिडीको हिसाब दिए जस्तै हुन्छ होला। अब म धेर त भन्नु चाहदिनँ है। त्यसले गर्दाखेरि हजुरले पनि यस विषयमा चाहिँ चिन्तन मनन गर्नुहोस्, राम्रोसँगले चिन्तन मनन गर्नुहोस्। तपाईँले जेलमा बस्दाखेरि, हामी जेलमा बस्दाखेरि तपाईँले दिएको आश्वासन, तपाईँले दिएको त्यो वचन चाहिँ पुरा गर्नुहोस् होला। आज मैले चाहिँ तपाईँहरूलाई भन्नुपर्दा चाहिँ मैले चाहिँ एसकेएम सरकार नआइकन मैले एसडिएफको पालामा मैले 30 लाख रुपियाँ लोन लिएर चाहिँ पहिला दरमदिन कन्स्टिट्युएन्सी जिताएको है। मुख्यमन्त्री साहब, तपाईँले यो कुरा चाहिँ ध्यान दिनुहोस्। मेरो देउरालीमा भएको होटेल झरी तपाईँलाई जिताउनुको लागि, तपाईँको फ्यामिलीलाई सत्तामा पुर्याउनुको लागि, तपाईँको फ्यामिलीलाई ऐस आराम गर्नु सत्तामा पुगेर गर्नुको लागि चाहिँ मैले आफ्नो होटेल बेचेर चाहिँ मैले तपाईँलाई सत्तामा पुर्याउनुको लागि योगदान दिएको छु, यो नभुलिदिनु होला। मेरो दुईटा मसिनो नानी छ, राजनीतिकरण गरियो मेरो फ्यामिलीलाई पनि। राजनीतिकरण गरेर आज मेरो फ्यामिली म मसिनो नानीलाई स्याहार सुसार गरेर घरमा बसेकोलाई पटक पटक बदनाम गर्ने काम, घरिघरि टर्चर गर्ने काम नगर्नुहोस् होला, यो बन्द गर्नुहोस् भनेर यहाँबाट भन्न चाहन्छु। हामीले 2014मा भएको आफ्नो गाडी त्यति बेलाको एसडिएफको सरकारमा मेरो गाडी जलाइदिएको थियो। तपाईँलाई जिताउनुको लागि मैले 2019मा एसडिएफको पालामा मैले 30 लाख लोन निकालेर मैले एसकेएम जिताउनुको लागि चाहिँ मैले 33वटा दरमदिनको क्याम्प थामेको। गोले साहब, यो कुरा चाहिँ राम्रोसँगले तपाईँले छातीमा हात राखेर तपाईँले चिन्तन मनन गरिदिनुहोस्। यदि मैले गलत कुरा र मैले गलत बोलेर मैले तपाईँलाई झुटो इल्जाम लगाएको छु भने मलाई तपाईँले पूर्ण रूपले कानुनी कारबाही गर्नु सक्नुहुन्छ। तर कानुनलाई शिरमा राखेर आफ्नो गरिमामय पदमा बसेर तपाईँले चाहिँ यो घरिघरि म जस्तो व्यक्तिलाई टर्चर दिने काम नगर्नुहोस्। आज म लोन खानेलाई कानुनी कारबाही होइन, जसले चाहिँ सिक्किमलाई नेतृत्व गर्छु भनेर, जसले चाहिँ सिक्किममा एउटा गरिमामय पदमा बसेर चाहिँ एमएलए मन्त्रीले भ्रष्टाचार गरेको छ नि, ती रिचपा किन्नेहरूलाई, डिजी बिल्डिङ किन्नेहरूलाई, त्यो वेस्ट पेन स्कुलको अगाडि त्यो ग्राउन्डमा ठुलो स्वर्ग जाने जस्तो त्यो बिल्डिङ बनाएको छ नि, उहाँहरूलाई प्लिज कानुनी कारवाही गर्नुहोस्। तपाईँले यो 5-6 वर्ष मन्त्री गर्दा कहाँबाट ल्याउनु भयो सम्पत्ति भनेर उनीहरूलाई इन्क्वायरी गरेर तपाईँले कटघरामा उभ्याउनुहोस् न। मैले लोन खाँदा अपराध होइन, अनि त्यस्ता क्रिमिनलहरूलाई तपाईँले कानुनी कारवाही गर्नुहोस्, तपाईँलाई सलाम गर्छौँ हामी। आज परिवर्तनको नाममा जसले चाहिँ भ्रष्टाचार र करप्सन गरेको छ उहाँहरूलाई गर्नुहोस् तपाईँले। भिजिलेन्स, सिबिआई, इडी लाउनुहोस् तपाईँले। हिजो हामीले घोक्रो सुकुन्जेल कलाको सिक्किममा सिबिआई ल्याउनै पर्छ भनेर तपाईँले निर्देश दिनुभएको छ। हामी नोयल नसुर्ता, भोलि सरकार भएपछि चाहिँ सब कुरा म गर्छु, तेरो लागि म छु भनेर चाहिँ खोइ यही होला। पटक पटक घरि फिजिकल एसोल्ट गर्ने, मानसिक यातना दिने, कालकोठरीमा लगेर थुन्ने, यही होला तपाईँको हजुर। एउटा हामी सम्पूर्ण सिक्किमेली जनताले दिएको ट्याक्सले गरिब दुखीले कुल्ली काम गरेर दुःख गरेर तिरेको ट्याक्सले आज तपाईँहरू गभर्मेन्ट गाडी चढ्नु भइरहेको छ, बङ्गलामा ऐस आराम गरिरहनु भएको छ। यो कुरा चाहिँ नभुल्नुहोस् होला। एउटा गरिमामय पदमा बसेर सरकार चलाउने यहाँबाट अनुरोध गर्न चाहन्छु। सरकार कसैको पेवा हुँदैन, क्षणिक भरको लागि मात्रै हो। तपाईँ बसेको कुर्सीमा भोलि कोही अरू पनि आएर बस्छन्। हिजो 25 वर्ष मुख्यमन्त्री चामलिङज्यू बस्नु भएको थियो भने आज तपाईँ बस्नु भएको छ, त्यो कुर्सीमा भोलि कोही आएर बस्छ। आफ्नो मर्यादालाई चाहिँ यथावत राखेर तपाईँले काम गर्नु यहाँबाट अनुरोध गर्न चाहन्छु। अति आदरणीय मुख्यमन्त्रीज्यू, तपाईँ एउटा संविधानमा रहेर संविधानलाई फलो गरेर आफ्नो राज्य र देशको जनताको सुरक्षाको लागि काम गर्ने यहाँबाट आह्वान गर्न चाहन्छु। अनि पटक पटक म माथि जुन खालको बदनाम गर्ने काम, पटक पटक म माथि मलाई जुन खालको अन्याय र अत्याचार गर्ने भइरहेको छ र मेरो नानी मसिनो छ र अहिले मलाई 15 दिनभित्रमा घर छोड्नु भनेर म कहाँ जानु? सरकारको विरोध गरेपछि गान्तोकमा घरै दिँदा कि मैले नानीलाई अनपढ गरेर घरमा राख्नुपर्ने हो? तपाईँले यो कुरालाई राम्रो ध्यान दिनुहोस्। तपाईँहरूले मलाई मेरो मसिनो टिनेजको नानीहरूलाई मलाई कालकोठरीमा राखेर रुँदै रुँदै रङ्गे जेलमा भेट्नु आउने बाध्य बनाउनु भएको छ। अब नेक्स्ट भिडियोमा आउँदा चाहिँ म सबै कुरा वृत्तान्त सिक्किमेली जनतालाई म राख्न चाहन्छु। मेरो नानीहरूलाई अगाडि साक्षी राखेर म यो कुरालाई म तथ्य कुराहरू म ल्याउने छु। अनि आज मेरो आवाज दबाउनुको लागि यो सबै षड्यन्त्र भएको हो। कुनै पनि शक्तिले मेरो आवाजलाई दबाउनु सक्दैन, कुनै पनि शक्तिले मेरो आवाजलाई अनदेखा गर्नु सक्दैन। त्यसले गर्दाखेरि म एउटा सचेत नागरिक हुँ। आज हजुरहरूलाई धेरै धन्यवाद दिन्छु। म त विशेष गरी आज हाम्रो जोहरूले चाहिँ सरकारको इसारामा काम गर्ने पुलिस कर्मचारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी म धेरै धन्यवाद दिन्छु मुख्यमन्त्रीज्यूलाई, किनभने उहाँले एब्सोल्युट पावर युज गरेर चाहिँ मलाई आज कमसेकम मलाई अध्ययन गर्ने उहाँहरूले आज अवसर दिनुभयो। मलाई काल कोठरीमा राखेर, मलाई फिजिकल एसोल्ट गरेर, मलाई मानसिक यातना दिएर मलाई आज धेरै अध्ययन गर्ने, सिक्किमको बारेमा धेरै अध्ययन गर्ने अथवा धेरै मलाई ज्ञान उहाँहरूले दिनुभएको छ। त्यसको लागि thank you so much भन्न चाहन्छु तपाईँहरूलाई। अनि सत्य कहिले झुक्दैन अनि भनेर यहाँ हजुरहरूलाई म अवगत गराउन चाहन्छु। अनि मैले जे कुरा बोलेको छु यो सत्य छ। फेरि पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु, यदि सिक्किम ब्याङ्कबाट मैले मात्रै लोन खाएको भने म तिर्न तयार छु, तर त्यो 15,000 करोड आज लोन खानेहरूलाई चाहिँ मुख्यमन्त्री साहबले छिट्टै तिर्नु लाउनु होला। जब 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर तिरिसक्नुहुन्छ। जब मेरो नम्बर आउँछ म तिर्नु तयार छु। अनि हजुरहरूको त्यो कुनै पनि मलाई साथ सपोर्ट चाहिँदैन। तपाईँहरूले मेरो सब कुरा सीमा नागेर म माथि अन्याय र अत्याचार गर्नुभएको छ। मलाई एक एक वर्ष दिएको यातना, मानसिक यातना, फिजिकल एसोल्ट, मेरो बालक नानीहरूलाई म आफै देखरेख गर्ने मान्छे है। आज कुनै पनि मानवता नराखिकन आफ्नो कुर्सीको अहङ्कार र लोभले तपाईँहरूले जुन चाहिँ नैतिकता एउटा मानवतै नराखी म माथि एउटा कालकोठरीमा राखेर तपाईँले अन्याय र अत्याचार गर्नुभएको छ। आज मेरो घर ताला लाउनु तपाईँहरूले पूर्ण शक्ति लाउनु भएछ। तपाईँहरूको कुनै शक्तिले काम गर्नेवाला छैन। यो कुरा चाहिँ याद राख्नुहोस् होला। नोएल शर्मालाई त्यति साह्रो कमजोरी चाहिँ नसोच्नुहोस् होला। यहाँबाट म तपाईँलाई खुल्ला चेतावनी र सुझाव दिन चाहन्छु। तपाईँहरूले राम्रोसँगले चिन्तन मनन गरिदिने। अनि म भागेर गएको होइन, म डेली ब्याङ्कमा मैले चाहिँ आज साँच्ची नै भन्नुपर्दा मैले 19 र ए सरी 19, 20, 21 एसडिएफ पालामा मैले लोन खाएको हो 18मा। त्यहाँदेखि यता तपाईँको सरकार आएदेखि मैले 21सम्म मैले 3 करोड एडिसनल 3 करोड लोन खाएको। त्यहाँदेखि 22देखि यता चाहिँ म 24को डिसेम्बरसम्म चाहिँ म डेली ब्याङ्कमा थिएँ, दस्तावेज यहाँ छ। उहाँहरूले मलाई झुटो एलिगेसन लगाएर चाहिँ सरकारको कतिवटा गलत नीति र गलत ढाकछोप गर्नुको लागि उहाँहरूले बदनाम गर्ने काम गर्नुभएको। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ कुनै पनि आज यसमा म झुक्नेवाला छुइनँ। सत्य कहिले पनि झुक्दैन अनि तपाईँले कहिले पनि दबाउनु सक्ने छैन। यो कुरा राम्रो याद राख्नुहोस्। शक्ति, सत्ताको शक्ति भनेको क्षणिक भरको लागि हो, तर सिद्धान्तमा रहेर बाँची नै रहनेछु। तपाईँहरूको चाहे आज यतिसम्म पनि एसकेएम सरकारले चाहिँ गरेको छ कि नोएल शर्मालाई चाहिँ कहीँ पनि रुम रेन्ट नदिनु भनेर यतिसम्म अत्याचार गरेको छ। कुनै पनि प्राइभेट कम्पनीमा काम गर्नु पनि एसकेएम सरकारले दिँदैन अपोजिसनलाई, कुनै पनि ट्याक्सी कुदाएर खानु पनि दिँदैन यो एसकेएम सरकारले। त्यो हदसम्म आज बाँच्ने कन्डिसनमा राखेको छ एसकेएम सरकारले। आज मलाई रुम रेन्ट नदिँदा के भयो त? मुख्यमन्त्री साहब, अति आदरणीय मुख्यमन्त्री साहब, के भयो त? होइन, ट्याक्सी कुदाएर पनि भात खान्छु, चोरेर खाएको छुइनँ, ढाँटेर लुटेर खाएको छुइनँ, तपाईँले जस्तो चोरेर म जेल गएको छुइनँ। यो कुरा राम्रोसँगले याद राख्नुहोस्। हामीले त हाम्रो नेतालाई फसायो एसडिएफ सरकारले, होइन रहेछ। तपाईँलाई त दोषी करार गरेर, तपाईँलाई त चोरको साबित गरेर तपाईँलाई रङ्गे जेल हालेको रहेछ, बुझ्नुभयो? तपाईँलाई आज मलाई भन्ने बाध्य बनाउनु भयो। आज तपाईँ एउटा गरिमामय पदमा हुनुहुन्छ, मुख्यमन्त्री, मेरो पनि तपाईँ मुख्यमन्त्री हुनुहुन्छ, सम्पूर्ण सिक्किमेली जनताको तपाईँ एउटा मुख्यमन्त्री हुनुहुन्छ। तपाईँको यो दूरदर्शी र लोकप्रिय भन्ने आज भारतको सबैभन्दा लोकप्रिय मुख्यमन्त्री भनेर तपाईँहरूले नेसनल मिडियामा घुस पैसा खुवाएर जुन चाहिँ तपाईँले इन्टरभ्यूहरू दिनुभयो नि, यो सब गलत रहेछ। आज साबित भयो, लोकप्रिय मुख्यमन्त्रीले चाहिँ कहिले एउटा गरिबले लोन खाएकोमा चाहिँ यसरी घर एट्याचमेन्ट गर्नु लाउँदैन। यो कुरा तपाईँले राम्रोसँगले ध्यान दिनुहोस्। अनि दूरदर्शी नेताले चाहिँ कहिले पनि भिक्टिमाइज गरेर बिचरा त्यो हिजो अस्ति जङ्गुमा उहाँको आत्माले शान्ति पाओस्, उहाँको एउटा यस्तो सिचुएसन भिक्टिमाइज गराएर डिप्रेसनमा गएर बिचरा मरेर गयो। जसरी एसडिएफ सरकारमा डाक्टर एमके शर्माको श्रीमतीले ज्यान गुमाउनु पर्यो, आज एसकेएम सरकारमा पनि त्यसरी नै ज्यान गुमाउनु पर्दैछ। यो बडो विडम्बनाको कुरा हो। लोकप्रिय एउटा नेता भनेर हामीले मानेको थियौँ। हामीले पनि भोक र तिर्खाइ गरेर सत्तामा तपाईँहरूलाई, तपाईँको फ्यामिली, तपाईँको शाखा सन्तानलाई त्यो कुर्सीमा राख्नुको लागि हाम्रो पनि योगदान छ। यो कुरा कहिले नभुल्नुहोस् होला, हात जोडेर भन्न चाहन्छु। अब तपाईँहरूले यो जेलमा लाउने, घरि एसल्ट गर्ने, बरु मारिदिनुहोस्, मेरो दुईटा नानी छ अनि म छु, मारिदिनुहोस्, बरु ढुक्क हुन्छ, दुखै लुक्छ, तर पटक पटक यसरी तपाईँले यातना नदिनुहोस्। तपाईँलाई याद छ, जब म बिमारी भएर हस्पिटलमा दबाई दोकानमा दबाई किन्नु जाँदाखेरि मेरो गोजीमा 5000 रुपियाँ पनि पैसा थिएन। मेरो शुभचिन्तकलाई पैसा मागेर एउटा रेस्टुरेन्टमा बसेको बेला तपाईँहरूले मास्क लगाएको एसकेएमको हाम्रो लाक्पा जोजो भन्नेले मान्छे पठाएर, लाक्पा जोजोले त्यो ड्रग्स खानेहरूलाई पठाएर चाहिँ मलाई एसल्ट गर्यो, खुन पक्षे बनायो, मलाई मणिपालमा लगेर मलाई 4 दिनमा 70,000 रुपियाँ बिल तिरायो। मेरोमा 1 रुपियाँ पैसा त्यति बेला थिएन। मैले कति यातना भोगेँ, कति पीडा सहेँ। मैले त्यो कालकोठरीमा 3-3 महिना मैले कसरी बिताएको छु। अवस्थामा तपाईँलाई माफ हुने छैन, यो कुरा राम्रो याद राख्नुहोस्। समय र पालो सबैको आउँछ, सबै कुराको पालो समय सबैको आउँछ। आज सत्तामा छु भनेर नमातिनुहोस् होला, अनि घमण्ड र अहङ्कारले नआत्तिनु होला। तर जुन खालको तपाईँले आज मेरो घर ताला लाउनु पठाउनु भयो नि, आज मलाई है विचार नोएल भाइ के गर्नु, माथिको हुकुम हो भनेर मेरो घरमा आएर ताला लाउनु उहाँहरूले काम गर्नुभयो। माथिको हुकुम भनेपछि को, तपाईँभन्दा ठुलो को छ? आज तपाईँले हुकुम गर्दाखेरि चाहिँ आज मेरो घर ताला लाउनु पर्ने, यो बडो विडम्बनाको कुरा हो। मार्नुहुन्छ भने मेरो छोरा र छोरी छ, दुईटा छोरा र छोरीसँगै तपाईँहरूले गोली ठोकेर मार्नुहुन्छ कि हाई हतियार प्रयोग गरेर मार्नुहुन्छ कि मार्नुहोस्, म आत्मसमर्पण गरिदिन्छु यसरी हात उठाएर तपाईँहरूको अगाडि। तर घरिघरि मलाई जेल लाउने काम, घरिघरि मलाई आधी पिल्टो बनाएर छोड्ने काम नगरिदिनुहोस् प्लिज। हम्बल रिक्वेस्ट अनेबल मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूलाई हम्बल रिक्वेस्ट, पटक पटक यसरी यातना नदिनुहोस् होला। अन्याय र अत्याचारको सीमा हुन्छ। तपाईँले सीमा नागेर जुन खालको यातना दिनुहुँदैछ नदिनुहोस्। हिजोको दिनमा तपाईँले जुन खालको मलाई वादा गर्नुभएको थियो, जुन चाहिँ तपाईँले डायरीमा लेखेर वचन दिनुभएको थियो नि, तपाईँ यति निर्दोष र यस्तो सोच छ भनेर सिक्किमे जनताले पनि आज चिन्तन मनन गरिरहेका छन्। तिराउनुहोस् न, तपाईँको वरिपरि हिँड्नेहरूको 50 करोड 100 करोड लोन खानेहरू छ, 1 रुपियाँ तिरेको छैन। सिक्किम ब्याङ्कलाई तिराउनुहोस् त। त्यो वेस्ट पेन स्कुलको त्यो, सरी वेस्ट पेनको त्यो ट्याक्सी स्ट्यान्ड भत्काउँदाखेरि लगेको त्यो लोन 1 रुपियाँ तिरेको त्यो तिर्नु लाउनुहोस्। 50 करोड जसले खाएको छ उनीहरूलाई त्यो तिर्नुहोस्। जसले तपाईँको 1 रुपियाँ तिरेको छैन 40 करोड लोन खानेर हिजो अस्ति मैले कति तारिक भने 16 तारिक सरी 9 महिना 2024 मा मैले 5 करोड लोन मेरो एप्रुभ हुने भएको बेलामा एकजना उच्च ओहदामा मुख्यमन्त्रीको वरिपरि हिँड्नेलाई फोन टु फोन 5 करोड, जसले चाहिँ तपाईँको 1 रुपियाँ तिरेको छैन उसलाई 5 करोड फोन टु फोन दियो। जस्तो एमडी साहबसँग आएर बस्यो उहाँ त्यस्तै एप्रुभ 7वटा 2000 रुपियाँ गोटाको जुडिसियल पेपर ल्यायो, मर्टगेज पैसा रिलिज गरेर मर्टगेज गरियो। त्यो खालको सिस्टम छ। यस्तो कुराहरू बन्द गरिदिनुहोस्। एउटा सबैलाई कानुन चाहिँ इक्वालिटी हुनुपर्छ, बराबर हुनुपर्छ। यस्तो खालको अन्याय र अत्याचार चाहिँ नगरिदिनुहोस्। मेरो पनि जिउने अधिकार छ। अब तपाईँले यहाँनिर 15 दिन भन्नुभएको छ, 15 दिनमा म यहाँ न घर, मेरो नानीहरू गान्तोकमा पढ्छ, म न यहाँ घर रेन्ट पाउँछु, म कहाँनिर मेरो नानीहरूलाई अब मैले एक एक वर्ष मैले नानीको स्कुललाई मैले अब ड्रप गर्नुपर्ने स्थिति भएको छ। यो कुरा तपाईँहरूले राम्रो चिन्तन मनन गरेर डिसिजन लिने र जिउने अधिकार चाहिँ सबैको छ है। परिवर्तनको नाम गरेर तपाईँको मुख्यमन्त्री तपाईँलाई मुख्यमन्त्री बनाउनुमा, तपाईँको घर परिवारलाई एमएलए मन्त्री बनाउनुमा अनि साम्राज्य खडा गर्नुमा हाम्रो पनि पसिना र योगदान छ। तपाईँहरूलाई म भन्न चाहन्छु यो कुरा चाहिँ। तर यो खालको अन्याय अत्याचार चाहिँ नगरिदिनुहोस्। तपाईँहरूको यो मानसिक यातना दिएर, फिजिकल एसल्ट गरेर, अनि यहाँबाट म विशेष गरी लाक्पा जोजोलाई पनि भन्न चाहन्छु, लाक्पा जोजो तपाईँलाई म सम्मान गर्छु है, सलाम पनि गर्छु तपाईँलाई, एउटा दाजु भनेर मैले तपाईँलाई रेस्पेक्ट गर्थेँ अनि गरी पनि रहनेछु। तपाईँले जुन चाहिँ त्यो तादुङको भाइ, ती निर्दोष त्यो ड्रग्स खाने भाइहरूलाई तपाईँले लगाएर म माथि कुटपिट गर्नु लाउनु भयो, यो चाहिँ राम्रो सङ्केत होइन। पालो सबैको आउँछ। आज तपाईँ सत्ताको नजिक भएर म चाट्ने काम गर्नुहुँदैछ, त्यो सधैँभरि रहँदैन। दुःखमा मेरो होटेलमा आएर तपाईँले दिएका ती वचनहरू, ती आश्वासनहरू, ती दुःखको घडीमा रहेर तपाईँ हामी खाइ नखाई भोक भोकै हिँडेको त्यो कुराहरूलाई फर्केर सम्झिने यहाँबाट तपाईँहरूलाई सम्झना गराउँदै, अनि जति पनि आज सिक्किममा भएको एसकेएम पार्टीको पुरानो ती गोले खेमामा भएको कार्यकर्ता जसले खुन र पसिना बगाएर आज सत्ता ल्याउनुमा ठुलो योगदान पुर्याए, उनीहरू सबैले न्याय पाउनुपर्छ। अनि आज जुन खालको व्यवहार गरेर आज म भेट्ने छु भन्दै आज 7-7 वर्ष मुख्यमन्त्रीज्यूले आज एस आराम गरेर पुरानो कार्यकर्ताहरूलाई भुल्नु भएको छ, यो नबिर्सिने यहाँबाट तपाईँहरूलाई फर्केर सम्झना गराउँदै तपाईँहरूबाट बिदा लिन चाहन्छु। लाल सलाम।